मासिक 1 लाख स्यालेरी दिने गरी इजरायल सरकारले लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत विपिन जोशी लगायतका सुदूरपश्चिम विश्वविद्यालयमा कृषि संकायमा अध्ययनरत विपिनका साथीहरू इजरायलको कृषि फर्ममा काम गराउन लगेको थियो। तर कसलाई पो थाहा थियो र उक्त कार्यक्रममा काम गरिरहँदा अचानक आकाशबाट असिना झरे जसरी गोली र बमको वर्षा हुन्छ भनेर। 7 अक्टोबर 2023 को त्यो कालो दिन जब आकाशबाट गोलीहरू वर्षन थाल्छन्, 17 जना नेपाली विद्यार्थीहरू नजिकैको बङ्करमा लुक्न जान्छन्। अब त सुरक्षित छौँ भनी खुसीले फोटो खिच्दै, गीत गाउँदै, भिडियोहरू बनाउँदै रमाउन थाल्छन्। बन्दुकको आवाज नजिक नजिक आउँदै गर्दा डर बढ्दै जान्छ। गणेश कुमार नेपालीले बङ्करबाट बाहिर हेर्न खोज्दा उनलाई गोली हानी हत्या गरिन्छ। हामी नेपाली हौँ भन्दा उनीहरूले केही नगर्ने विश्वास गरी अर्का विद्यार्थी दिपेश राज विष्टले हात माथि गराउँदै "We are Nepali" भन्दै बाहिर निस्कन्छन्। तर सुन्दिने कसले? आक्रमणमा आएका हमासका सेनाले उनको पनि हत्या गरिदिन्छन्। अब भने 15 जना नेपालीहरूको मन पहिले जस्तो शान्त र खुसी थिएन। केही सोच्नै नपाउँदै बङ्करभित्र दुईवटा ग्रेनेडहरू बल जसरी गुड्दै आउँछन्। विपिन जोशीले हिम्मत गरेर एउटा ग्रेनेडलाई समाएर बाहिर फालिदिन्छन्, तर अर्को ग्रेनेड भने विस्फोट हुन्छ र 5 जना नेपाली विद्यार्थीहरू घाइते हुन्छन्। केही बेरपछि इजरायली प्रहरीहरू आएर अर्को सुरक्षित बङ्करमा सारेपछि भने केही सुरक्षित भएको महसुस त हुन्छ, तर त्यही बङ्करमा आएर हमासका लडाकुहरूले अरू 8 जना नेपाली विद्यार्थीहरूको हत्या गरिदिन्छन्। आफ्नै साथीहरू मारिएको हेरिरहेका विपिन लगायतका केही साथीहरूलाई उद्धारमा खटिने आँट आउँछ, तर हमासका लडाकुहरूले विपिन लगायतका केही थाइल्यान्डका विद्यार्थीहरूलाई समाएर आफ्नो कब्जामा लिन्छन्। इजरायलले एक महिनापछि सार्वजनिक गरेको एउटा अस्पतालको सीसीटिभी फुटेजमा विपिन सकुशल छन् भन्ने पत्ता लाग्छ। उक्त फुटेजमा विपिनको हुलिया भएका एकजना युवालाई लतार्दै लगेको देखिन्छ। त्यसबाटै विपिन जोशी जीवित छन् भन्ने कुरा उनका साथीहरूले प्रमाणित गरेका थिए। त्यसैले अहिलेसम्म पनि विपिन फर्किने आशाले घर परिवार, गाउँ तथा पुरै देश हमासले रिहाई गर्ने बन्धकहरूको लिस्ट हेरेर बसिरहेका छौँ। बन्धक बनाइएका कतिजनाको त मृत्यु पनि भइसकेको छ, तर विपिन जोशी अझै पनि सुरक्षित भएको विश्वास गरिरहेका छौँ। 7 अक्टोबरमा भएको आतङ्ककारी हमलामा हमासले इजरायली नागरिकसहित विश्वभरिका करिब 251 जना नागरिकलाई बन्दी बनाएको थियो। 5 फेब्रुअरी 2025 सम्मको डेटा अनुसार अहिलेसम्म 135 जना बन्धकहरूलाई हमासले विभिन्न समयमा गरी सकुशल फिर्ता पठाइसकेको छ। 105 जनालाई हमासले छोड्न 2023 जना हमासका लडाकुहरूलाई छोड्ने डिल गरेको हमासले 4 जनालाई भने बिना शर्त छोडेको थियो। 18 जनालाई इजरायलले 2025 जना हमासका लडाकुलाई छोड्ने शर्तमा इजरायल फिर्ता ल्याएको थियो। 251 जना बन्धकहरूमध्ये 32 जनाको भने मृत्यु भइसकेको छ। 32 जना मृतकहरूको नाम सार्वजनिक गरेको हमासले विपिन जोशीको नाम नसमेटेको हुनाले उनी फर्किने आशा अझै बढ्दै गएको छ। तर अपुष्ट समाचारहरूका अनुसार बाँकी 52 जना बन्धकहरूलाई हमासले मारेको भन्ने कुरा आए तापनि हमास र इजरायलको कुनै पनि आधिकारिक निकायले पुष्टि गरेको छैन। बाँकी रहेका 79 जना बन्धकहरू भने गाजा क्षेत्रमा अझै हमासको नियन्त्रणमा रहेका छन्। कतारको निरन्तर प्रयासमा हमास र इजरायल बीचको युद्ध त समाप्त भइसकेको छ, तर एक अर्काले पक्रेका नागरिकहरूलाई रिहाईको काम अझै बाँकी छ। इजरायली पक्षले नेपाल सरकारलाई इजरायली नागरिकहरूसँगै जोशीको रिहाईलाई सुरक्षित गर्ने प्राथमिकता दिएको जानकारी गराएको छ। जोशीको रिहाईको लागि परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले कूटनीतिक प्रयास तीव्र पारिरहेको बताए तापनि ठोस पहल हुन अप्ठ्यारो परिरहेको देखिन्छ। नेपाल सरकारले सिधै इजरायलसँग वार्ता गर्न सजिलो छैन। त्यसैले कतारको पहलमा इजरायलसँग कुरा राख्न नेपाल सरकारले विभिन्न पटक प्रयासहरू गरिरहेको छ। विपिनका साथीभाइ, आमाबुबा सबैले सरकारलाई विपिनको रिहाईको पहल गरिदिन विभिन्न दबाबहरू दिँदै आएका छन्। तर पनि सरकारले आश्वासन बाहेक ठूलो कदम भने केही चालेको छैन। विपिन र उनका साथीहरूसँगका केही अविस्मरणीय भिडियोहरू हेर्नुहोस्।
बाटो छ बेग्लै तर हिँड्नेछौँ हामी, निराश हुनु पर्दैन भो।
हेमराज, त्यो चाहिँ हेमराजको लागि।
ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भो। सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमेकी डराउँथे साह्रो।
यस्तै विषयहरूमा भिडियो चाहनुहुन्छ भने कृपया ऱ्यापिड नेपाल च्यानललाई सब्सक्राइब गरिदिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much.